हेलो युट्युब एन्ड नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सो गाइस, आज तपाईहरुले देख्न सक्नुहुन्छ today we have a Dominar 400, जुन कि हो बजाज कम्पनीबाट 400 सीसीको। सो गाइस, आजको यो भिडियोमा चाहिँ हामीले चाहिँ एउटा डोमिनार 400 को रिभ्यू गर्छौँ। सो यसको के के स्पेसिफिकेसनहरू छ, के के एडभान्टेज छ, सो कस्तो मान्छेले बाइक किन्ने, कस्तो मान्छेले नकिन्ने हैन, त्यो सबै कुराहरूको आजको बारेमा चाहिँ हामी एकदम विस्तृत तरिकाले विश्लेषण गर्छौँ। सो सुरु गरौँ है त आजको भिडियो डोमिनार 400 को रिभ्यूसँग। सो गाइस, डोमिनार 400 को ओभरअल लुक हेर्दा चाहिँ तपाईले ग्रिन कलर र ग्रिन र ब्ल्याकमा पाउन सक्नुहुन्छ। सो यसको एक्जस्ट हेर्दा चाहिँ डुअल ब्यारल एक्जस्ट हो। सो यसको साउन्ड चाहिँ हामी पछि सुन्नेछौँ। एन्ड यहाँ तपाईले ब्रेक पाउन सक्नुहुन्छ, यो ब्रेक ओइल हो। सो गाइस, यहाँ हेर्दाखेरि लेग गार्ड पाउन सक्नुहुन्छ, यो एकदम हैन क्वालिटीको लेग गार्ड पनि देखिरह। एन्ड यहाँ तपाईले लिक्विड कुल, यो इन्जिनको लिक्विड हो, यो पनि पाउन सक्नुहुन्छ। सो अगाडिको सस्पेन्सन पनि युएसडीमा पाउनुहुन्छ, त्यो त तपाईलाई थाहा होला, अपसाइड डाउन फोर्क, जसले कि एकदम अगाडिको ह्यान्डल स्टेबिलिटी हुन्छ नि एकदम दामी प्रोभाइड गर्छ। अनि चाहिँ यहाँ तपाईले रिङमा हेर्दाखेरि चाहिँ तपाईले एकदम दामी तरिकाले हेर्नुहोस् न गाइस हैन, डायमन्ड कट भन्छ यसलाई, डायमन्ड कटको एलोय व्हील पाउन सक्नुहुन्छ। र यसको टायर हेर्ने भने एमआरएफ कम्पनीको यहाँ देख्न सक्नुहुन्छ N110/70R17को एमआरएफको रेडियल टायर पाउन सक्नुहुन्छ गाइस। एन्ड अगाडिबाट हेर्दा चाहिँ यो सबै यो एलइडी लाइट हैन, हेडलाइट अनि यो नम्बर प्लेट भइसक्यो। अनि यहाँ चाहिँ एकदम हैन दामी तरिकाले देखिने यो ह्यान्ड गार्ड पाउन सक्नुहुन्छ गाइस हैन, एकदम दामी। अनि चाहिँ गाइस यसको मिरर पनि एकदम दामी तरिकाले देखा। सो गाइस, यसको लेफ्ट साइडबाट हेर्दा तपाईले यहाँ पाउन सक्नुहुन्छ यो छ कि गियर, 6 स्पिड गियर बक्स हो। यहाँ तपाईले नम्बर पनि देखिरह होला सायद। अनि यस्तो टाइपको यता पनि लेग गार्ड छ। अनि यत्तिको भयो। अनि यसको पछाडिबाट हेर्दा चाहिँ गाइस हैन 150 सेक्सनको एमआरएफको रेडियल टायर हो गाइस। सो जुन कि एकदम मोटो देखिन्छ गाइस हैन, एकदम कस्तो मोटो देखिन्छ। र गाइस यसको इन्जिन स्पेसिफिकको कुरा गर्ने हो भने चाहिँ यो चाहिँ हो गाइस 373.23 को लिक्विड कुल 4 भ्याल्भ एफआई र डिटिएसआई ट्रिपल स्पार्क एफआई इन्जिन हो। यसको ब्रान्डिङ पनि सायद अर्कोतिर छ, म तपाईलाई देखाइदिन्छु है। यसको ब्रान्डिङ चाहिँ देख्न सक्नुहुन्छ यहाँ डिटिएसआई ट्रिपल स्पार्क एफआई इन्जिन हो गाइस। र यसको पावर फिगरको कुरा गर्ने हो भने चाहिँ यसले चाहिँ प्रड्युस गर्छ 40 पिएसको 35 एनएम टर्क र 40 पिएस पावर प्रड्युस गर्छ। पछाडिको सस्पेन्सनको कुरा गर्ने हो भने चाहिँ यसको चाहिँ पछाडिको मोनोसक एडजस्टेबल सस्पेन्सन पाउन सक्नुहुन्छ। पछाडि चाहिँ यस्तो छ। अनि यो डुअल ब्यारल एक्जस्ट। सो यसको चाहिँ साउन्ड सुनेर हेराउँछ कस्तो साउन्ड गर्छ। सो गाइस भाइ न्युट्रल हानेर गाइस यसको चाहिँ सेफ्टीको कुरा गर्नुहुन्छ भने पछाडि चाहिँ हैन डिस्क ब्रेक विथ एबिएस पाउनुहुन्छ भने अगाडि पनि एकदम ठुलो तपाईको ठुलो तरिकाको डिस्प्ले छ, यहाँ देख्न सक्नुहुन्छ। यो पनि एबिएस हो, डुअल च्यानल एबिएस हो र डिस्क ब्रेक हो दुइटै। र यसको त गाइस यसको चाहिँ स्ट्यान्ड कट अफ फिचर पाउनुहुन्छ, किनभने स्ट्यान्ड लगाइरहेको बेलामा तपाईँ यो चाहिँ गियरमा छ भने चालु हुँदैन, यदि न्युट्रलमा छ भने मात्रै स्टार्ट हुन्छ है त गाइस। र गाइस यसको पेट्रोल ट्याङ्क क्यापेसिटीको कुरा गर्नुहुन्छ भने 13 लिटरको पेट्रोल ट्याङ्क क्यापेसिटी पाउनुहुन्छ। योभन्दा अझै 400 सिसीको बाइक हो, योभन्दा अझै हैन ठुलो र धेरै लगभग 17-18 लिटर अटाउने पेट्रोल ट्याङ्की भएको भए चाहिँ एकदम राम्रो हुने थियो। सो बजाजले सायद यसकोमा अलि इम्प्रुभ गरेको भए राम्रो हुन्थ्यो, किनभने 13 लिटर क्यापेसिटीको पेट्रोल ट्याङ्क छ। अनि चाहिँ 400 सिसीको बाइक हो हैन, एकदम पेट्रोल चाँडै सकिन्छ। सो घरिघरि पेट्रोल चाहिँ भर्ने समस्या चाहिँ हुनसक्छ गाइस त।
तपाईँले डोमिनार किनिराख्नु भएको छ भने यदि तपाईँ 5.5 या 5.6 हुनुहुन्छ भने तपाईँले अलिकति समस्या पर्न सक्छ यदि नयाँ राइडर हुनुहुन्छ भने। यदि म चाहिँ छु 5.6, सो मेरो खुट्टा चाहिँ यति आइरहेको छ, यो टो मात्रै आइरहेको छ। त्यही पनि म पहिल्यैदेखि बाइक चलाउने भएकोले मेरो चाहिँ म इजिली यसलाई ह्यान्डल गर्न सक्छु। यदि तपाईँ 5.5 हुनुहुन्छ, यदि नयाँ हुनुहुन्छ भने त्यस बेलामा तपाईँलाई समस्या हुनसक्छ। सो डोमिनार किन्ने प्लानमा हुनुहुन्छ भने यो कुराले आफ्नो हाइट अनुसार हाइटले पनि केही कुराहरू ध्यानमा राखेर किन्नु होला, हैन। सो गाइस, मैले जानेको यति नै हो र म त्यति प्रोफेसनल रिभ्यू पर्सन होइन। सो अब चाहिँ हाम्रो बाँकी रह्यो यसलाई राइड गरेर हेर्नको लागि। सो सिधै भेटौँ गाइस, सिधै एक्सन क्यामेरामा।
Here we go guys. So guys, riding पोजिसनहरू एकदम कम्फर्टेबल छ एन्ड 400 सीसी इन्जिनको कारणले चाहिँ यसको इन्जिन पनि एकदम हैन, एकदम धेरै त हैन, बट नर्मली एकदम ठिकठाक टर्कहरू छ सबै एन्ड पावरहरू पनि एकदम ठिकठाकै छ, राम्रो। एउटा 400 सीसीको हिसाबले त्यति टर्की पावर नभए पनि एकदम ठिकठाक छ। डुक 250हरू भन्दा चाहिँ एकदम धेरै नै छ पावर चाहिँ। ब्रेकिङ पनि एकदम ठिकै रहेछ। 390 जतिको त्यति इफेक्टिभ नभए पनि हैन, लगभग राम्रै छ। ब्रेकिङ चाहिँ मलाई ठिकै लाग्यो। सो आमा कस्तो बच्चा आइदिएर भने, बच्चासँग त बहुत डर लाग्छ गाइस। यसको सस्पेन्सनहरू पनि एकदम ठिकै लाग्यो मलाई। अनि चाहिँ हैन यसको आवाजहरू पनि दामी नै छ। र यसको ह्यान्डल बार पनि एकदम वाइड छ, त्यस कारणले घुमाउन पनि इजी हुन्छ हैन, थोरै घुमाए पनि पुग्दो रहेछ वाइड भएको कारणले चाहिँ। सो गाइज, ओभरअल कुरा गर्नुपर्दा यो डोमिनार 400 को चाहिँ यो एकदम भ्यालु फर मनी छ हैन। एन्ड कम प्राइसमा यत्तिको पावरफुल हैन, तपाईले पावर प्रोभाइड गर्छ। सो यदि तपाईँ टुरिङको लागि अनि चाहिँ क्रुजिङको लागि कुनै बाइक हेर्दै हुनुहुन्छ कम प्राइसमा भने आँखा चिम्म गरेर डोमिनार 400 चाहिँ लिन सक्नुहुन्छ। म चाहिँ फुल्ली सेटिस्फाई छु र केही कुराहरू छ यसमा चाहिँ इम्प्रुभ गर्नुपर्ने, बट अब हैन केही कुरा पाइरहेछौँ भने चाहिँ सबै कुरा हैन, कुनै पनि कम्पनीले 100मा 100% सबै कुरा दिँदैन हैन। यदि त्यही अनुसारको जाने हो भने यसको प्राइस हैन एकदम हाई हुन जान्छ। त्यही भएर सबै कुरा केही कुराहरूमा कस्ट कटिङ गरेर हैन सबै कम्पनीहरूले यस आफ्नो त्यो राखेको प्राइस अनुसार चाहिँ दिने गर्छन्। सो गाइज, आजको लागि यति नै हैन। कस्तो लाग्यो आजको भिडियो? राम्रो लागेमा लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। सो फेरि भेट्छौँ नेक्स्ट ब्लगमा भन्दै आजको लागि बिदा चाहन्छु। त हस् त, धन्यवाद, हेर्दै गर्नुहोला RJ5 भ्लगलाई।